रामकी काकीले रामलाई मैले तँलाई यही गाउँमा बसेर जसरी हुन्छ जेल हालेर मात्रै मेरो रिस शान्त गर्छु, मेरो छोरीलाई न्याय दिन्छु भनेर त्यति विधि च्यालेन्ज गरिन्। रामका काकालाई पनि नामर्द छोरीको लागि लड्ने हो भने मेरो पछि लागेर आइज, होइन भने यही घरमा थेची, यदि मेरो पछि लागेर आइनस् भने भोलिदेखि स्वास्नी भनेर मेरो पछि लागेर चाहिँ कहिले पनि आउन पाउँदैनस् भनेर कराइवरी घर छोडेर जान लागेकी थिइन्। रामका काकाले रोक्न खोज्दा उनी आँगनै पछाडिदिएर उनी त पछि पनि नफर्किँदै गएकी थिइन्। अनि साँझमा त मालती काकी आरतीको थालीसाली लिएर बाहिर निस्किँदाखेरि रामकी काकीलाई झोलासहित बाहिर देखेर अचम्मै मान्छिन्। अनि त्यो थाली त्यहीँ राखेर भाउजू मरिचको दाना चाउरिएको जस्तै गरेर चाउरी परेको अनुहार लिएर आउनु भएको छ। अनि फेरि झोलासोला पनि छ, रामले घरबाट निकालिदियो कि क्या हो, सोलु फर्किन लाग्नु भएको भनेर सोध्दै थिइन्। अनि त्यसपछि त पूजाकी आमा रिसाउँदै म सोलु फर्किन लागेकी होइन मालती, त्यो रामेले मलाई घरबाट निकालिदियो, अब जसरी भए पनि त्यो रामेलाई जेलमा त कोच्नु नै छ, त्यसले मलाई घरबाट निकालिदिएर के भएर तिम्रो घरमा मैले बास पाउँछु कि भनेर आएकी हुँ भन्दै गर्दाखेरि त मालती काकी त खुसी भएर म एकछिन भित्र गएर आइहाल्छु है भनेर भित्र गएकी थिइन्। खादा र अबिर लिएर आएर ल तिनलाई त खादा लगाइदिएर अबिर लगाइदिएर ल यो मालती निवासमा तपाईँलाई स्वागत छ भाउजू, त्यो रामेले घरबाट निकालिदिएर के भएर तपाईँ मेरो घरमा आनन्दले बसे हुन्छ। जसरी द्वापर युगमा कृष्ण गोकुलको जङ्गलमा बसेर मथुराका राक्षसहरूसँग लडेर जितेका थिए नि, त्यसरी नै तपाईँ अब मालती निवासमा बसेर त्यो रामेलाई हराउनु पर्छ, तपाईँ डराउनु पर्दैन, यो मालती तपाईँको साथमा छ भाउजू भनेर खुब ठुल्ठुलो फाइफुटी हाँकेकी थिइन्। अनि पूजाकी आमाले नि यो शिला डराउने खाले मान्छे होइन, अब त्यो रामेको परिवारले डराउने बेला आएको छ, शिलासँग जसले जोरी खोजेको छ नि त्यसको आजसम्म भलो भएको छैन, जसरी भए पनि मैले त्यो रामे र रामेको परिवारलाई तहलाउँछु भनेर उनी पनि खुब रिसाएकी थिइन्। अनि त्यसपछि त दाइ खै त नि, दाइ तपाईँलाई साथ दिन आएनन्, त्यही रामेकै घरमा बसे कि क्या हो, जसरी भयो नि दाइलाई हाम्रै पक्षमा लिएर आउनुपर्छ, यदि दाइले हामीलाई साथ दिएनन् भने हामी अपुरो हुन सक्छौँ, फेरि तिनकै कारणले गर्दाखेरि कुरो बिग्रिन सक्छ भनेर भन्दै थिइन्। अनि त्यसपछि त त्यसलाई कसरी यहाँ लिएर आउनुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, अबको एक दुई दिनमा भरते यहीँ हुनेछ, अनि त्यसपछि त्यो रामेको परिवारको बाजा बज्नेछ भन्दै थिइन्। अनि मालती काकी त खुब खुसी भएर ल भाउजू अब मालती, चण्डिका र शिला मिलेर तिनजना मिलेर त्यो रामेको परिवारलाई तहस नहस पार्नुपर्छ, त्यो रामेलाई जेल कोच्नुपर्छ भाउजू भनेर उहाँ फुरु फुरु भएर झोला सोला बोकेर ल हिँड्नुहोस् भाउजू, भित्र हिँड्नुहोस् भित्र हिँड्नुहोस् भनेर ल बेसरी ठुलै वरिष्ठै मान्छे आए चाहिँ गरेर स्वागत गरेर मालती काकीले भित्र लिएर गएकी छन्। अब रामेलाई कसरी हुन्छ सबैको नजरमा गिराउँछु, रामेको बदनाम गराउँछु भनेर उनी त लागि पर्या परे थिइन् नि त। अब उनको सपना अधुरै रहने भयो, राम र रामका परिवारले कहिले पनि दुःख पाउने भएनन् भन्ने उनलाई लागेको थियो। अब यसरी पूजाकी आमा बटारिएर उहाँ त्यसरी अब रामको घरै छोडेर गइन्, रामेको परिवारलाई कसरी हुन्छ मैले तहलाउँछु भनेर त्यति विधि रिस साधेकी छन्। कहीँ न कहीँ अब यिनी मार्फत नै आफ्नो बदला पुरा हुन्छ भनेर पनि मालती काकीले त उनको स्वागत सत्कार गर्ने भइन् क्यारे। यता कमला चाहिँ त्यो पूजाले गरेको कोठा सफा गर्न भनेर भित्र पसेकी रहेछिन्। त्यहाँ सरसामानहरू सबै लठपत्र थिए, त्यहीँ त्यो विषको बोतल लडिरहेको थियो, पानीको जग यता त्यता सामान छरपष्ट बिस्तारा त्यस्तै थियो। अनि उनी त्यही कुराहरू हेर्दा हेर्दै त्यो पूजाले त्यसरी विष खाएर टाउको तल झुन्डाएर मुखबाट फिजै निकालेर अचेत भएकी रहेछिन् नि त, त्यही कुराहरू कल्पना गर्न थाल्छिन्। मुना र कमला खुसी भएर पूजालाई लिन भित्र पस्दाखेरि त्यस्तो अवस्थामा त्यसरी पूजालाई देखेका थिए नि त, अब उनीहरू बेसरी आत्तिएका थिए है। ती सबै कुराहरू सम्झिएर बिचरी कमला त रुँदै थिइन्। अनि रुँदा रुँदै भए पनि अब त्यो कोठा सोठा सफा गर्नु पर्यो, के अरे सरसामान मिलाउनु पर्यो, जसो तसो आफूलाई सम्हालेर रुँदै रुँदै भए पनि अब त्यो कोठा सोठा मिलाउने, सरसामानहरू यता त्यता मिलाउने, बिस्तारै मिलाउने गर्दै थिइन्। अनि अलिअलि सरसफाइ भइसकेपछि बिस्तारै मिलाएर उनले यसो सिरानी ठिक गर्न लागेकी थिइन्। सिरानीको मुनिबाट त चिठी खस्छ, त्यो चिठीको बाहिरपट्टि प्यारो रामदाई भनेर पनि लेखिएको थियो। अनि त्यो चिठी देखेपछि कमलाले त्यही चिठी पढ्न थाल्छिन्। त्यो चिठी पढ्दै गर्दाखेरि कमला एकदमै आत्तिन्छिन्, आँखाबाट आँसुका धाराहरू बग्छन्। पूजाले रुँदै त्यो चिठी लेखेकी हुन् भन्ने कुरा कमलाले कल्पना गर्दै त्यो चिठीका शब्द शब्दहरू महसुस गर्दै पढ्दै गरेकी थिइन्। कमलाले आफूले आफूलाई सम्हाल्नै सक्दिनन्। त्यो चिठी पढिसक्दासम्म त कमला बेसरी आत्तिएकी हुन्छन्, उनले मुख थुन्दै रुँदै गर्छिन्। आखिर त्यो चिठीमा त्यस्तो के चाहिँ लेखेको होला त है? कमलाले आफूले आफूलाई नै त्यो चिठी पढेर सम्हाल्न सकिरहेकी नै छैनन्। यसरी आत्तिएर बेहालै भएकी कमलाले पनि जसो तसो गरेर आँसु पुस्दै आफूलाई चाहिँ अलिअलि सम्हालेकी छन् है। त्यो चिठी उनले यति जतनले आफ्नो छातीमा टाँस्दै आँखाबाट आँसुका धाराहरू खसाल्दै गरेकी छन्। भनेपछि अब यही चिठी मार्फत नै पूजा मर्नुको रहस्य चाहिँ बाहिर निस्किन्छ होला जस्तो छ है। अनि अब यता मालती काकी र पूजाकी आमा भएर फनफनिँदै उहाँ पूजाको घरमा गएका थिए। अनि मालती काकीले चाहिँ भाउजू भाउजू भनेर बोलाउँछिन् अनि उनी चाहिँ बाहिरै रहेछिन् क्यारे। अनि मालती नानी म त यतै छु, किन बोलाउनु भयो भन्दै गर्दा हेर्नुहोस् त त्यो रामेले त आफ्नै काकीलाई घरबाट निकालेछ, कसैले आफ्नै काकीलाई नि घरबाट निकाल्छ त? बिचरा शिला भाउजूलाई त्यो रामेले हिजो साँझ निकालिदिएर मेरो घरमा आएर बस्नु भएको छ भनेर सुनाएकी थिइन्। अनि त्यसपछि त पूजाकी सासूले पनि ए आफ्नै काकीलाई त्यसरी घरबाट निकाल्यो, त्यो रामे त पापी हो, पापी गुन्डा हो, त्यो एक नम्बरको गुन्डा, यसरी आफ्नो काकीलाई घरबाट बाहिर निकाल्नुहुन्छ त? त्यो रामेले नै यो सबै गरेको हो कि, त्यो रामेले नै गर्दाखेरि हामी सबैको जिन्दगी बर्बाद हुने भयो। अब यस्तै हो भने त्यो रामेले पालै पालो समीर र पूजालाई मारेको जस्तै गरेर हामी सबैजनालाई मार्छ भनेर पूजाकी सासूले भन्दै गर्दाखेरि मार्दैन सम्झिन्छु, मार्दैन, तपाईँ ढुक्क हुनुहोस्, अब जसरी भए पनि त्यो रामेलाई जेल कोच्नु पर्यो, हामी मौन बस्नु भएन, एकजुट भएर त्यो रामेलाई जेल हालौँ, म निवेदन दिन तयार छु भन्न आएको हुँ भन्दै गर्दा तपाईँको सोचलाई त सलाम छ सम्धिनीज्यू, हुन्छ, अब हामीले ढिला गर्नै हुन्न, जसरी भए पनि त्यो रामेलाई जेलमा त कोच्नै पर्छ, त्यो रामे बाहिर भएको भएर मलाई आनन्दको निन्द्रा परेकै छैन, जब त्यो रामे जेलमा जान्छ नि अनि त्यसपछि मात्रै हाम्रो मनलाई शान्ति मिल्छ भनेर उनले भन्दै थिइन्। अनि मालती काकीले त यसरी मनलाई शान्ति मिल्छ भनेर चुप्प लागेर बसेर त भएन नि त, अब हामी एकजुट हुनै पर्छ, जसरी भए पनि त्यो रामेलाई जेलमा कोच्नै पर्छ। अब रामेलाई जेलमा कोच्ने निदै गरिसकेपछि दाईको पनि हस्ताक्षर चाहिन्छ। यदि दाई फेरि रामको पक्षमा लागेर एकजनाको मात्रै हस्ताक्षर भएन भने हाम्रो खेल गडबड हुन सक्छ है। त्यही भएर अब कसरी हुन्छ, दाईलाई तपाईँले फकाउनै पर्छ, दाईलाई हाम्रो पक्षमा लिएर आउनै पर्छ र दाईलाई हस्ताक्षर गर्न बाध्य बनाउनु पर्छ। यदि रामे जेलमा गयो भने मात्रै हाम्रो सुरक्षा हुन्छ भनेर उनले त्यसो भन्दै गर्दाखेरि पूजाकी आमाले मलाई यहाँ आफ्नो सुरक्षा भन्दा पनि मेरो छोरी के कारणले मरी, मेरो छोरी मर्नुको रहस्य के हो, मेरो ज्वाइँ के कारणले मरे, मेरो ज्वाइँलाई मार्ने को हो, मेरो छोरीलाई के कारणले गर्दाखेरि त्यति विधि बाध्यतामा परेर आफ्नो ज्यानै लिई त भनेर यो सबै कुराहरूको रहस्य बाहिर लिएर आउनै छ। आखिर पूजाको हत्या के कारणले गर्दाखेरि भएको हो, कतै कसैले केही गरेको हो कि भनेर यो सबै कुराहरू मलाई बाहिर लिएर आउनु छ। जबसम्म मैले यी सबै कुराहरू पत्ता लगाउँदिनँ नि तबसम्म मेरो ज्वाइँले अनि मेरो छोरीले शान्तिको सास फेर्न पाउँदैनन्, उनीहरूको आत्माले शान्ति पाउँदैन भनेर उनी त अब यस्ता यस्तै कुरा गर्न पो थाल्छिन्। जबसम्म मैले यी कुराहरूलाई बाहिर लिएर आउँदिनँ नि तबसम्म मेरो छोरी र ज्वाइँको आत्माले शान्ति पाउँदैन अनि हामीले पनि ढुक्कका सास फेर्न पाउँदैनौँ। त्यही भएर जसरी भए पनि अब म यो कुराको जडसम्म पुग्छु भनेर उनी त तात्तिएकी छन्। अनि यता रामले पनि त्यही चिठी पढ्न लागेका रहेछन्। उनी जङ्गलमा गएर त्यो चिठी आफ्नो गोजीबाट निकालेका थिए, जुन त्यो मेरो प्यारो रामदाई भनेर लेखेको थियो नि त, कमलाले भेट्टाएको चिठी त्यो रामलाई दिएकी रहेछन् क्यार। त्यही भएर रामले उहाँ जङ्गलमा गएर पढ्दै थिए, त्यसमा मेरो प्यारो दाई मेरो जिउँदो भगवान भनेर लेखिएको थियो। अनि त्यसपछि अब मैले जति समय तँसँग बिताएँ त्यो मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण समय हो, अब त्यो समय मेरो लागि एकदमै राम्रो थियो यताउति भनेर। अनि अब जब तँ जेलबाट बाहिर निस्किस् त्यसपछि मेरो जिन्दगी एकाएक परिवर्तन भयो, तैँले मलाई यति धेरै सपोर्ट गर्छु, यति धेरै माया गर्छु भनेर तैँले बारम्बार मलाई प्रश्न गरिरहँदा पनि मैले तेरो अगाडि बसेर वास्तविकताहरू भन्न सकिनँ। श्रीमान बितेको 5 महिना भइसकेपछि मेरो पेटमा 2 महिनाको बच्चा कसरी आयो भनेर तेरो अगाडि बसेर यी सबै कुराहरू प्रश्न पार्न मलाई आँटै पुगेन दाइ, त्यही भएर आज मैले यी सबै कुराहरू यो चिठीमा लेखेको छु भनेर पूजाले चाहिँ अब त्यो चिठीमा के के भएको हो भनेर चाहिँ विस्तार लगाएर लेखेकी रहेछिन् है। एक दिनको कुरो हो भनेर उनले लेख्दै थिइन्। पूजा भाँडासाँडा माझ्दै रहेछिन् अनि सासू ससुरा च्याट्ट परेर निस्किएका रहेछन्। ल अब हामी 4 दिन काठमाडौँतिर जान्छौँ, 4 दिनसम्म अब यो घरको यता त्यता रेखदेख गर्ने जिम्मा तेरो भयो भनेर ससुराले सासूले जिम्मा लगाएका रहेछन्। अझ सासूले त बिहाको गाईलाई ख्याल वास्ता गरे, 4 दिनमा हामी आउँदाखेरि फेरि गाई थाक्ला नि भनेर यता त्यता भनेर हामी 4 दिनपछि मात्रै आउँछौँ है भनेर बिदाबादी भएर गएका रहेछन्। पूजाले पनि हुन्छ तपाईँहरू ढुक्क भएर जानुहोस्, म ख्याल वास्ता गर्छु भनेर उनी एक्लै रहेछिन्। दिनभरि त यता त्यता त्यत्तिकै भयो। बेलुकी भएपछि पूजाको घरमा एउटा मान्छे आउँछ, त्यो मान्छे समीरको मित रहेछ। अनि त्यसपछि त अब यसरी राति बिखामा आयो अनि खै त मित बा मितामा हुनुहुन्न भनेर उनले सोध्दै गर्दा अह बा आमा त आज मात्रै काठमाडौँ जानुभएको छ भनेर उनले भन्दै गर्दाखेरि ए म त सबैजना हुनुहुन्छ होला भनेर यतैतिर आएँ, अब यस बेला आएको छु, घर जाउँ भने पनि टाढा छ, अँधेरो भइसक्यो, अब घर जान पनि मलाई त मुस्किल हुन्छ, अब मितिनज्यू मात्रै भएको घरमा कसरी बस्नु भनेर उनले त्यसरी अर्को थापेका रहेछन्। अनि बरु म बस्ने यतै गोठातिर बसौँला, खाना चाहिँ बरु मलाई दिनुहोस् है भनेर उनले भन्दै गर्दाखेरि पूजाले हुन्छ भनेकी रहेछिन्। अनि पछि अब खानासाना खाएर उनले बाआमाको कोठामा सुत्न भनेर उनलाई पठाएकी रहेछिन्। आफू आफ्नो कोठामा ढोकासोका लगाएर सुतेकी रहेछिन्। अनि मध्यरात भएपछि चाहिँ तिनले मितिनज्यू मितिनज्यू भनेर ढोका ठकठकाए। अनि उनले हजुर भन्दै गर्दाखेरि मलाई त पानी प्यास लागेको थियो, तल भान्सामा पनि चापी लागेको रहेछ, कोठामा पनि पानी रहेनछ, मलाई चापी दिनुहोस् न, म पानी लिन जान्छु भनेर चाबी मागेका रहेछन्। अनि अब पूजाले अब त्यसरी पानी खान्छु भनेर चाबी मागेका मान्छेहरूलाई नदिने कुरो भएन के अरे है, त्यही भएर ढोका खोलेर चाबी दिन भनेर यसो ढोका खोलेर उनी अगाडि के बढेकी थिइन्, त्यो मान्छे त भित्र पसेर ढ्यामढुम ढोका लाउँछ, मलाई पानीको प्यास होइन तेरो प्यास लागेको थियो भनेर पूजालाई त जबरजस्ती पो गर्छ। बिचरी पूजाले आफूलाई बचाउने धेरै कोसिस गरेकी रहेछिन्, तर त्यो राक्षससँग आफूलाई बचाउन सकेनन्। एक दिन मात्रै होइन, चार चार दिनसम्म पूजालाई बन्धक बनाएर राखेर त्यसले जबरजस्ती गरेर यी सबै कामहरू गरेको रहेछ। बिचरी पूजाले यी सबै कुराहरू त्यो चिठीमा लेखेकी रहेछिन्। यो पढ्दै गर्दाखेरि रामका आँखाबाट आँसु रोकिएका थिएनन्, आँसुका धाराहरू खसाल्दै पढ्दै गरिरहेका थिए। मलाई बचाउने कोही पनि भएन, त्यो पापीले गिद्धले मासु लुसे जस्तै गरेर चार चार दिनसम्म मलाई लुस्यो भनेर पूजाले लेखेकी रहेछिन्। अनि पाँचौँ दिनमा सासू ससुरा सहरबाट आउनुभयो। ससुराको अगाडि त मैले यो कुरा गर्ने आँट गर्नै सकिनँ, तर मैले सासूलाई भनेकी थिएँ भनेकी उनले सासूलाई भनेकी रहेछिन् के अरे। अनि त्यो मान्छे पनि त्यहीँ रहेछ, पूजाकी सासू पनि त्यहीँ रहेछिन्। अनि त्यसपछि पूजाले रुँदै सासूसँग यी सबै कुराहरू भन्दाखेरि सासूले त जे भयो भयो, अब यो कुरालाई बाहिर लिएर आउनु हुँदैन, अब चुप लागेर बस भनेर त्यसरी पूजालाई रोकेकी रहेछिन्। अनि पूजाले कस्तो कुरा गर्नुभएको आमा, म माथि त्यस्तो अन्याय र अत्याचार भएको छ, अनि यस्तो अन्याय र अत्याचार पनि तपाईँ सहेर बस भन्नुहुन्छ, म त तपाईँको छोरी सरहको मान्छे हो, अनि एउटा छोरीमाथि अन्याय र अत्याचार हुँदाखेरि तपाईँले मौन बस भन्ने, तपाईँ त मेरो आमा हो भनेर पूजाले यी सबै कुराहरू गर्दाखेरि सहेर नबसेर के गर्छेस् त, यदि यो कुरा बाहिर आयो भने तेरै बदनामी हुन्छ, तँ त मर्नु बाहेक अरू केही पनि विकल्प हुँदैन, खुब तँलाई तेरो माइतीको इज्जत प्यारो छ नि होइन, यदि बाहिर मात्रै यो कुरा निस्कियो भने साँच्चै नै तँ त मर्नु बाहेक अरू केही पनि विकल्प रहँदैन, अब चुप्प लागेर बस भनेर त्यो मान्छेले पनि पूजालाई त्यसरी धम्क्याएछ। अनि अब पूजाकी सासू पनि त्यसैको लैलैमा लाएर अब जे हुन्छ हुन्छ चुप लागेर बस, अब यदि यो कुरा बाहिर आयो भने सोच त हाम्री घरकी बुहारी भन्दा पनि रामकी बहिनी भनेर यो कुरा पहिला बाहिर निस्किन्छ। रामकी बहिनी आफ्नो पोइ मरेको 3 महिना नहुँदै पर पुरुषसँग 3-4 दिनसम्म सासू ससुरा नभएको घरमा बसेकी रहेछ भनेर बाहिर आउँछ, रामकी बहिनी भनेर बाहिर आउँछ। अनि त्यसपछि तेरो दाई तेरो माइतीको इज्जत कहाँ जान्छ, त्यही भएर अब चुप्प लागेर बस, अब धेरै कुरा गर्ने होइन, अब जे हुनु थियो भइसक्यो भनेर उनले तिनलाई लिएर गएकी रहेछिन्। अनि त्यसपछि पूजाले यी सबै कुराहरू चिठीमा लेखेर अनि सासूले पनि मलाई यसरी सबै कुराहरू लुकाएर सहेर बस भनेर भनिन्। अब जुन दिन भाउजूहरू मेरो घरमा गए त्यतिखेर मलाई आमा आए भन्दा पनि बढी भयो, भाउजूहरूले मलाई त्यहाँ लिएर आए। त्यहाँ लिएर आइसकेपछि म खुसी नै थिएँ, तैँले बाले अनि दुईटी भाउजूहरूले दिएको मायाले मैले त्यो चोट पनि बिस्तारै बिर्सिँदै गएको थिएँ। सबै कुराहरू बिर्सिएर म खुलेर हाँस्न सिक्दै थिएँ। तर जब म गर्भवती भएको कुरा बाहिर आयो अनि मेरो पेटमा 2 महिनाको बच्चा छ भन्ने कुरा थाहा भयो नि, त्यसपछि एकाएक म एकदमै कमजोर भएँ दाइ, मैले चाहेर पनि यो कुरालाई बिर्सिन सकिनँ अनि तेरो अगाडि पनि भन्न सकिनँ। यही कारणले गर्दाखेरि मैले गरेकी हुँ, मलाई मेरो पेटमा भएको बच्चालाई मार्न मन त थिएन, तर समय र परिस्थिति अनि यो सबै कुराहरूले गर्दाखेरि म मर्न बाध्य भएँ। म मरेर तेरो टाउकोमा यति ठुलो रहस्यहरू थुपारिदिएँ भनेर पूजाले सबै सबै कुराहरू चिठीमा प्रष्टसँग लेखेकी रहेछिन्। यी सबै कुराहरू पढिसक्दा त बिचरा राम त छाँगाबाट खसे जस्तो हुन्छन्। अझ पूजाले त अब मैले यो चिठीमा सबै कुराहरू लेखेको छु दाइ, मलाई आशा छ तैँले पक्कै पनि त्यो पापीलाई जसरी भए पनि सजाय दिनेछस् अनि तैँले मलाई न्याय दिनेछस्। जुन दिन तैँले मलाई न्याय दिनेछस् नि त्यो दिन मेरो आत्माले शान्ति पाउनेछ भनेर पनि लेखेकी रहेछिन्। ती सबै सबै कुराहरू पढिसकेपछि राम त्यही भुइँमा बसेर रोएका थिए। अनि राम त्यहाँ बसेर रुँदै गर्दाखेरि कमला आइपुग्छिन्, रामको कुममा हात राख्छिन् अनि कमला पनि सँगसँगै रोएकी थिइन्। त्यसपछि त राम झन रुँदै मेरो बहिनीले त्यसरी अन्याय र अत्याचार सहँदा पनि मैले मेरो बहिनीको पीडा बुझ्न सकिनँ। मेरो बहिनी घरमै आई, उमाथि यति ठुलो वज्रपात परेको रहेछ, तर मलाई अलिकति पनि थाहा भएन। मेरो बहिनीले त्यसरी मेरै घरमा आत्महत्या गरी, तर मैले त्यसलाई न्याय दिन सकिनँ। म जस्तो दाइ त कसैको पनि नपरोस्, धिक्कार छ मलाई, मैले मेरो बहिनीलाई न्याय दिन सकिनँ भनेर राम त एकदमै बेहाल भएर रुन्छन्। अनि त्यसपछि कमलाले मैले न्याय दिन सकिनँ भनेर बस्ने होइन राम, अब दिनुपर्छ पूजा नानीलाई न्याय। मैले पनि यो चिठी सबै पढेकी छु। पूजा नानीको ठाउँमा आफूले आफूलाई राखेर मैले विचार गरेकी छु। पूजा नानीको मृत्युको कारण निकै भयानक र कारी लाग्दो रहेछ, जुन कुरा म आफूले आफूमाथि कल्पनासम्म पनि गर्न सक्दिनँ। पूजा नानीको मृत्युको कारण त्यति ठुलो रहेछ। के थाहा पूजा नानीले लेखेका जति कुराहरू मात्रै नभएर अझ अरू कुराहरू पनि थिए कि, अझ अरू धेरै रहस्यहरू पनि थिए कि। अब जसरी भए पनि यो सबै कुराहरूको जडसम्म पुग्नुपर्छ, सबै कुराहरू पत्ता लगाउनुपर्छ भन्न थाल्छिन्। यसरी रामलाई हौसला दिँदै अब तपाईँले पूजा नानीलाई न्याय दिनुपर्छ भनेर कमला त अलि रिसाएको जस्तो गरेर जुरुक्क उठ्छिन् र भावनामा बगेर राम कमजोर हुने मान्छे होइन, राम भनेको सत्यको प्रत्यामूर्ति हो। अब जसरी भए पनि आफ्नी बहिनीलाई न्याय दिनुपर्छ, अब रामले बेलगाम घोडा जस्तै भएर शिकार गर्नुपर्छ, यसरी हार मान्नु हुँदैन भनेर त कमला एकदमै रिसाउँदै पछाडि पनि नफर्किकन खुइखुइ उनी घरतिर जान्छन्। अनि त्यसपछि कमलाले त्यति भनेर रामलाई हिम्मत दिएपछि अनि रामले पनि त्यति वास्तविकताहरू जानिसकेपछि राम पनि साँच्चै नै अब उनको मनभित्र त्यो कमजोर भएको त्यो जति पनि कमजोरीहरू थिए नि, त्यो कमजोरी अब तागत बनेर रामको शरीरमा आइसकेको छ है। अब राम एकदमै रिसाएर जुरुक्क उठेका छन् अनि उनी त गर्जिएको शेर, घाइते शेर कसरी रिसाउँछ नि हो त्यस्तै गरेर रिसाएका छन्। भनेपछि अब रामले कसैलाई पनि बाँकी छोड्दैनन्। यति वास्तविक कुराहरू त रामले थाहा पाइसके भने अब बचेकुचेका कुराहरू थाहा पाउनको लागि रामलाई अब धेरै समय नै लाग्दैन। आखिर हो न हो त्यही घर परिवारसँग नै सबै कुराहरू जोडिएका त रहेछन् नि त। ल पूजाको सासूले सबै कुराहरू थाहा पाएपछि केही न केही गर्नुपर्ने थियो, त्यो केटालाई सजाय दिनु पर्थ्यो अथवा पूजालाई सपोर्ट दिनु पर्थ्यो, अन्याय र अत्याचारको विरुद्धमा लड्नुपर्छ भनेर उनले साथ दिनुपर्छ। तर उनले सत्य लुकाउन भनिन्, त्यही सत्य लुकाउनुको कारणले गर्दा नै आज पूजाको ज्यान गएको हो नि त। जसरी पनि दोषी त समीरकी आमा पनि छिन्। अब सबैलाई एक एक गरेर रामले सजाय दिनुपर्छ अनि त्यो पूजालाई त्यसरी मर्न बाध्य बनाउने त्यो राक्षसलाई पनि यतिकै उम्किएर जान दिनु हुँदैन, त्यसलाई पनि कडाभन्दा कडा सजाय दिनै पर्छ। जबसम्म रामले ती पापीहरूलाई सजाय दिन सक्दैनन् तबसम्म पूजाको आत्माले शान्ति पाउँदैन। अब पूजाका लागि रामले यति कदम उठाएपछि मात्रै पूजाकी आमाले पनि बल्ल राम सही रहेछ अनि तिनीहरू नै गलत रहेछन् भनेर बुझ्ने छिन्। अब यी सबै कुराहरू एकाएक गरेर बाहिर आउनुपर्छ र रामको टाउकोबाट यो हत्याराको आरोप चाहिँ जानुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।